टेस्टी गोधुली फुटबल रनिङ कप 2081 अन्तर्गत आजको फाइनल खेल वार्ड नम्बर 15।
आज 25औं होइन यो 25औं होइन, 25औं गोधुली गोल्ड कपको फाइनल खेल रहेको छ र यहाँनिर देख्न सक्नुहुन्छ भिडम भिड भिडम भिड भिडम भिड, एकदमै धेरै भिड, कति हो कति भिड यहाँनिर त मान्छेको त मान्छे नै मान्छे, धेरै नै भिड रहेको छ आज यहाँनिर। यो चाहिँ हाम्रो 25औं गोधुली गोल्ड रनिङ गोधुली रनिङ कप 2081 को फाइनलको दृश्य रहेको छ। यहाँनिर चाहिँ एकदमै भिड रहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ टिकट यहाँनिर इन्ट्री गेटमै पनि यत्रो भिड रहेको छ। यहाँनिर चाहिँ हाम्रो भोलिन्टियरहरूले र प्रहरीहरूले यहाँनिर हेरिरहनु भएको छ, उहाँहरूले म्यानेज गरिदिइरहनु भएको छ। एकदमै धेरै भिड रहेको छ। आदरणीय दर्शक महानुभावहरू, हामी यो 25औं गोधुली गोल्ड कपको आज फाइनल खेल हुने मैदानभित्र प्रवेश गरिसकेका छौँ। धरान स्टेडियममा आज भव्यताका साथ धरान रङ्गशालामा यो खेल आज सम्पन्न हुन लागिरहेको छ, सुरु हुन गइरहेको छ र एकदमै बाक्लो दर्शकहरूको उपस्थिति रहेको छ भने यहाँनिर चाहिँ एकदमै झकी झकाउ पारिएको छ, सिँगारिएको छ। यहाँनिर देख्न सक्नुहुन्छ धरान स्टेडियम आज एकदमै सिँगारिएको छ। अब केही समयमा नै यहाँनिर सुरु हुन गइरहेको छ। आजको खेल हेर्न मसँग मेरा साथीहरू पनि आउनुभएको छ यहाँनिर दर्शकहरू, उहाँहरूसँग म थोरै प्रतिक्रिया लिन गइरहेको छु। सुदीप सर, आज यो धरानमा पहिलोपल्ट यसरी नाइट गेम हुन गइरहेको छ, आज सकिनु पनि आँटेको छ, तपाईँलाई कस्तो लागिरहेको छ?
के भन्नु, राम्रै छ। जे होस्, नेपालमा पहिलोचोटि अनुभव लिनु पाइयो धरानमा।
पहिलोचोटि अनुभव लिँदाखेरि रमाइलो भइरहेछ।
हजुर, रमाइलो भइरहेछ भनौँ न।
यो दर्शकको उपस्थिति कस्तो लाग्यो तपाईँलाई? एकदमै भिड छ।
उपस्थिति एकदम के गेमप्रति माया एकदम राम्रो लाग्यो मलाई यस फुटबलप्रति होइन। मान्छेहरू अहिले कति 8 बजे होला होइन, रातिको 8 बजे पनि घम्चा घम आइराख्नु भएको छ पुरै। पस्ने छिर्ने ठाउँ पनि छैन भनौँ न।
हो, एकदमै भिड छ है आज। यो आज यो ग्राउन्ड पनि एकदमै जस बत्ती झिलिमिलीले अलिक राम्रो देखिरहेछ।
हजुर। हजुर, एकदम व्यवस्थापन एकदम राम्रो गरिरहेछ यस आयोजक टिमले, धरान चत्र भनौँ न आयोजक टिमले।
यस आयोजकले अलिकति राम्रै व्यवस्थापन गरेको भन्न सकिन्छ।
हजुर हजुर।
हुन्छ, अब गेम पनि सुरु हुनु आँट्यो, अब हामी पनि अगाडि जानुपर्छ होला। पेमाजी कस्तो लागिरहेछ?
मलाई राम्रो लागेको छैन।
राम्रो लागेको छैन? राम्रो लाग्नुपर्ने हो त,
मलाई राम्रो होइन, राम्री राम्री मात्रै लागिरहेछ।
राम्रो लागिरहेछ।
राम्री राम्री मात्रै लागिरहेछ मलाई।
ल हुन्छ, अब हामी यहाँनिर प्रवेश गर्न गइरहेका छौँ। यहाँनिर देख्न सक्नुहुन्छ यो पार्किङ एरियामा पनि एकदमै यहाँनिर बाइकहरूको एकदमै भिड र घुइँचो यहाँ देख्न सक्नुहुन्छ, धेरै छ। यहाँनिर पनि मान्छे अहिले पनि आउने क्रम जारी रहेको छ। अब हामी यतै भित्र प्रवेश गर्न गइरहेका छौँ। हामी यहाँनिर हेर्दैछौँ, ग्राउन्डभित्र प्रवेश गरिसकेका छौँ र यहाँ देख्न सक्नुहुन्छ यो भव्य
हामी स्टेजमा एउटा नृत्य देखाउन लागिरहेका छौँ। यो नृत्य
स्टेडियम धरान रङ्गशालामा आजको यो गोधुली गोल्ड कपको फाइनल खेल हुन गइरहेको छ र यहाँनिर देख्न सक्नुहुन्छ फ्लक्स लाइटहरू एकदमै झकी झकाउ तरिकाले यहाँनिर राखिएको छ लाइटहरू।
कलाकार यो नृत्यका लागि स्टेजमा कलाकारलाई निम्त्याउन चाहन्छु। मासुम गुरुङ राई हुनुहुन्छ, उहाँलाई म स्टेजमा निम्त्याउन चाहन्छु र उहाँको गीत बजाइदिनको लागि
एकदमै यो राति भयो भने नि पुरै
र म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, आजको यो 25औं टेस्टी टेस्टी गोधुली फुटबल रनिङ कप 2081को औपचारिक समापन समारोह एवं फाइनल खेलमा हाम्रो अतिथि कलाकार हुनुहुन्छ कृष्ण गुरुङ।
बत्तीहरूले यहाँनिर एकदमै राम्रो राम्रो भइरहेको छ। दिनमा भएको जस्तो एकदम फिल चाहिँ त्यस्तो दिइरहेको छ।
तपाईँहरू सबैको प्रतीक्षाको घडी अब केही समयपछि समाप्त हुनेछ र हामी कृष्ण गुरुङको साथसाथै उहाँले लिनुभएको
आजको यो लाइट एकदमै लाइटको व्यवस्थापन चाहिँ एकदमै मान्नै पर्छ, उत्कृष्ट नै रहेछ
मिस्टर यसपालि म 11बाट खेल्न आँटेको थिएँ, त्यो गेम गएर भ्याएँ होइन।
यहाँनिर। हो, र यहाँनिर चाहिँ एकदमै देख्न सक्नुहुन्छ क्राउडको भिड। हाम्रो धरान 16को धरान स्टेडियममा क्राउडको भिड यहाँनिर एकदमै धेरै रहेको छ।
उता बस्यो हेर्दा हौ, यहाँ त्यो राम्रो देखिँदैन नि, उतापट्टि देखिँदैन।
हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरेको हेरे। ल
दुर्गा सापाले पनि खबर दियो त, दुर्गा सापाले पनि खबर दियो त। रातिको त बबालै देखिँदो रहेछ है।
आदरणीय दर्शक महानुभावहरू, 25औं गोधुली गोल्ड कपको फाइनल खेलको लागि वडा नम्बर 14 र वडा नम्बर 15 का खेलाडीहरू मैदान प्रवेश गरिसक्नु भएको छ भने अब गेम सुरु हुन गइरहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ कलर झिलमिली सबै कुराले खेल अब सुरु हुन गइरहेको छ। खेलाडीहरू मैदान प्रवेश गरिसक्नु भएको छ। एकदमै ग्रान्ड एन्ट्री भएको छ खेलाडीहरूको।
एउटा सेट खेल्दा राम्रो हुन्छ नि त, एउटा सेट खेलिराख्यो भने राम्रो हुन्छ नि त।
धन्यवाद। यो पछाडि हाम्रो कार्यक्रम खेलाडी परिचयको कार्यक्रम रहेको हुनाले म प्रमुख अतिथि, सभापति लगायत अन्य
यो पो दामी रहेछ त।
25औं अन्तर्राष्ट्रिय गोधुली फुटबल रनिङ कप 2081 अन्तर्गत आजको फाइनल खेल वार्ड नम्बर 15 र वार्ड नम्बर 14 को बीच सुरु हुन लागिरहेको छ। म तपाईँहरूलाई खेलाडी परिचय गराउन लागिरहेको छु। वार्ड नम्बर 15 का खेलाडीहरू
दिदीदेखि खेलाएको अरे।
तर अमृत दाई होइन, उतातिर अमृत
अमृत दाई। यससँगै दर्शक महानुभावहरू खेल सुरु भएको छ। वडा नम्बर 14 भर्सेस 15। सेतो 14 कि के अरे?
14 हो, सेतो हो नि।
सेतो 14, रातो 15।
त्यत्रो धरान भरि पनि त्यति छ है, तर हेर बले कत्रो उफ्रिरहेको।
14को पोजिसन होल्ड गरेर खेलिरहेको छ वडा नम्बर 14।
पूर्व राष्ट्रपति सुरेन्द्र तामाङज्यूलाई पनि म आफ्नो आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
मान्छे आज यस्तो गेम हेर्न आएको, त्यस्तो घुम्न आएको छ क्या।
त्यसै गरी भरतपुरका एरिया सेल्स म्यानेजर काशीराम आचार्यज्यूलाई म आफ्नो आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
14को फ्री किक र प्रयास असफल।
उस्तो छ जित्छ दुइटै। लास्ट यो स्क्रिन पछाडि राख्नु पर्ने थियो नि।
17 14ले मुभ बनाउँदै मुभ बनाउँदै मुभ बनाउँदै काउन्टर एट्याकमा रहेको छ 14 र असफल।
लाइभ हो, लाइभ हो, लाइभ गर्नु नि। 14को चाहिँ कता पर्छ खास यार? विजयपुर हो। यता पनि चोरी त राम्रै छ नि। ए 14 र 15 त नजिक होइन? लाइभ भयो सर होइन?
सदन स्कुल साइडतिर
बल फ्याल्दियो, बल फ्याल्दियो। हेलो हेलो, हजुर, भर्खर सुरु हुँदैछ नि। तपाईँ कहाँ हुनुहुन्छ? हजुर, घरमा गइसक्नुभयो? हजुर, कहाँ हुन्छ त? आउनु भयो हेर्नु, म यहाँ हेर्दैछु। म सुरु भयो भर्खर। छोरो बुढो कहाँ भयो म त।
25औं गोधुली गोल्ड कपको फाइनल खेल सकिएको छ र यहाँनिर देख्न सक्नुहुन्छ पुरै यहाँनिर टिकटहरू फालेको छ र दर्शकहरू सबै फर्किँदै हुनुहुन्छ घरतिर। 14ले 1-0ले जितेको। ला के भयो?